आत्माहरूले मात्रै यो विरोध गर्न आयो, नभए चाहिँ न।
पार्टी सरकारले हेपे हुन् यिनीहरूले।
ए यार, केन्द्रीय सदस्य हामी पनि हारे हो, सांसद हामी पनि हारे हो। म जतिको खुसी मान्छे केही छैन अनि कोही छैन नि। मेरो देशले जितेको छ, मेरो सपनाको राजा प्रधानमन्त्री भएको छ, मेरो लिडरसिपले देश चलाउनु पर्छ भनेको उहाँको लिडरमा देश चलाएको छ, मलाई चाहियो के त? म त यो देश बनोस् भनेर पो आएको त, म बन्छु भनेर आएको हो त। म त यसै ठिक छ उसै ठिक छ त नि। अनि भनेपछि मलाई के मतलब भयो त? भनेपछि म जतिको खुसी मान्छे को होला? कतिजना साथीहरूले ए अजयले चाहिँ चुनाव पनि हार्यो रे, अजयले केन्द्रीय सदस्य पनि हार्यो, ताली पड्काउने मान्छे पनि छ क्या। राजनीतिलाई रोटी सेकेर आएको होइन म, होइन, म राजनीतिले पेसा बनाएर आएको होइन। जो जो मान्छे पेसा बनाएर आएको छ त्यो मान्छे हार्दाखेरि त्यसलाई डिप्रेसन हुन्छ। म त आफ्नो काममा यी पसललाई 2 घन्टा टाइम दिएको दिनु सकेको छैन यहाँ। हेर्नु त दुनियाँ जनताहरूले मलाई बिहानदेखि बेलुकासम्म फोन गरिरहन्छ, म त कति बिजी छु कति खुसी छु भनिसकेपछि जो म बन्नु आएको छ त्यो मान्छे सक्छ, त्यो कहिल्यै बन्दैन। जो देशलाई बनाउँछु भनेर आएको कन्सेप्ट छ त्यो मान्छे ठुलो छाती लिएर आएको हुन्छ, उसले कहिले पनि त्यो नर्भस हुँदै हुँदैन। म जतिको खुसी कोही छैन, कसम कोही पनि छैन। म त एकदम आनन्द लाग्छ मलाई त हरेक दिन।
होइन, मनबाट भन्नुभयो कि बाहिर यसो जनतालाई देखाउनु मात्रै
अब के यार, म हिजो पनि यसरी मोबाइल बोकेर हिँड्ने मान्छे हो, गाडी चढेर हिँडेको मान्छे, म काठमाडौँमा घर भएकै मान्छे हो, न्यु रोडमा पसल दुइटै छ, के चाहियो भने कि मलाई योभन्दा बेसी चाहिँ संसारले मलाई चिनेकै छ। अझै अभियन्ता पनि हो, अझै सांसद पनि। म जस्तो सांसद उठ्नुलाई एमाले काङ्ग्रेसमा भए 35 वर्ष लाग्थ्यो, त्यो वडा अध्यक्ष पनि लागेको हुँदैन थियो 35 वर्षमा। आज म 4 महिनाभित्रमा सांसदसम्म उठ्न भ्यायो केन्द्र, अनि मैले अपर्च्युनिटी पाएन भने म जस्तो बेकुफ को होला त भने के? म त गोल्डन अपर्च्युनिटी पाएर यो ठाउँमा बसेको मान्छे, म मास्टर डिग्री गरिसकेको राजनीतिमा छोटो समयमा। 5 वर्षपछि दुइटै चिज हुन्छ मसँग, 5 वर्षपछि म सांसद पनि हुन्छु र केन्द्रीय सदस्य पनि हुन्छु, त्यति नै धैर्य धारण गर्छु नि मैले।
गइसक्नुभयो।
अनि म त त्यो खुसी कोही पनि छैन।
भनेपछि अहिलेलाई चाहिँ तातै खाउँ तातै जरिवाना चाहिएको छ होइन त अहिले हिसाब
त्यो मान्छे कहिले त्यो तातै खाएर मुख खुइलिन्छ, डर्छ, मर्छ, त्यो कहिले पनि माथि जाँदैन, त्यो पोल्छ क्या।
जाँदैन। अब यिनीहरूको दिन गयो सके, भ्रष्टहरूको दिन गयो, माफियाको दिन गयो।
अब जाँदा अब हाम्रो भनेको सुधार गृहको जस्तै सरकार हो होइन, सुध्रिनलाई चान्स दिन्छ। हाम्रो भनेको तिमीहरूलाई ठोकेरै सिद्धिहालौँ भन्ने पनि होइन होइन। मान्छे बन्न चाहन्छ, साँच्चीकै मान्छे बन्छ भने मान्छे बन एकचोटि भनेर छुट दिने सरकार पनि हो। हामीलाई पनि त्यस्तो लाग्दैन। त्यही ज्ञानेन्द्र भन्ने मान्छेलाई मैले कहिल्यै एउटा भिडियो उठाएको थिएन, बोलेको थिएन, नराम्रो बोलेकै थिएन। विपक्षमा हुँदा पनि राम्रो विचार भएको मान्छे हो, राम्रो विचार पनि विपक्षमा बस्नुपर्छ। कहिलेकाहीँ त्यसले राम्रो चिज ल्याउँछ क्या, किनभने पोजिटिभै पोजिटिभ भयो भने त्यसले ऊर्जा दिँदैन नि त। नेगेटिभ र पोजिटिभ भइसकेपछि बल्ल तपाईँको बिजुली निस्किने हो नि त। त्यस्तै नेगेटिभको मात्रा चाहिँ हुनुपर्छ क्या, नेगेटिभै धेरै भएर पनि हुँदैन, पोजिटिभै धेरै भएर पनि हुँदैन। त्यो चेक एन्ड ब्यालेन्स भन्ने चाहिँ भर्खर सम्पाङ हुनु पर्यो, चाहिँ ज्ञानेन्द्र शाही हुनु पर्यो। यत्तिको मान्छे चाहिन्छ है। उहाँहरूको कुरा विरोध चाहिँ के रहेछ त भन्दा म भनिहालेँ नि, विपक्षमा बसेर यो चिजलाई पहेँलो भनेको उनीहरूले, यसलाई पहेँलो भनेर म मान्ने त। यो गिरिजा प्रसाद कोइरालाले चाहिँ पहेँलो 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 भनेर पहेँलै पारिदिन्थ्यो अरे क्या यसलाई। तपाईँको आँखाले यो त्यो पहेँलै देख्ने बनाइदिन्थ्यो अरे क्या होइन। अबको जनताको आँखा त्यो छैन नि त यार, अबको जनता चाहिँ यसलाई कालै भन्छ क्या। त्यस कारणले तपाईँहरूले पनि त्यहाँ बसेर कालो हो, कालोमा एउटा सेतो खालको दाग चाहिँ देखेँ भनेर भन्नु न, अनि यो दाग के रहेछ हामी पनि पत्ता लगाउँला नि त। यसो गरेर गयो भने पो हामीले सरकारलाई घचघच्याउने ठाउँमा ल्याउने, तपाईँको पनि सहयोग हुन्छ, हाम्रो पनि सहयोग हुन्छ। अर्कोचोटि ज्ञानेन्द्र शाहीले 15-20 सिट ल्याउनु न, अनि तपाईँ जतिको मान्छे त आउनुपर्छ नि त।
होइन, प्रतिपक्षले हेपिसक्यो सरकारलाई, दुई तिहाईको सरकार, तपाईँको सरकारलाई
ल भयो, तपाईँसँग क्यामेरा बन्द, तपाईँसँग सोध्ने दम यति हो, अब यहाँभन्दा छैनसँग तपाईँसँग प्रश्न।
होइन। ठिक,
मैले के भने अघिदेखि पत्र के अरे जनताले हेपिसक्यो, जनताले सोधिसक्यो भने के प्रतिपक्षले के प्रतिपक्ष चाहिँ कतिजना रहेछ, कति सिटको रहेछ, जनता कति बोकेर आएको रहेछ, अनि हेप्यो भनेर भन्नुहुन्छ।
प्रतिपक्षले प्रतिपक्ष
जम्मा सिँगै कोही 7 सिट बोकेर आउने, कोही सिँगै 1 सिट बोकेर आउने, अनि त्यस्तोले हेपेर हुने चाहिँ के हो भने नि 52 लाखलाई क्या, अनि चाहिने मुद्दा लिएर आउनु, अनि त्यो प्रतिपक्ष भन्ने त्यसलाई त प्रतिपक्ष होइन, त्यो त सरकारको खुट्टा तान्ने, सरकारलाई लडाउने, त्यो ठाउँमा म पुग्न जाउँ भन्ने हो त्यो प्रतिपक्ष भनेको त। त्यो त त्यहाँ भाग ठुलो खानलाई मन्त्रीको स्वाद थाहा छैन उनलाई त्यहाँ, आमामाम मन्त्री बस्ने ठाउँ हेर्नु त त्यहाँभित्र 3 स्टेप पार भएपछि बल्ल मन्त्री भेट्न पाउँछ, अनि उनीहरूलाई लाग्दैन त्यो ठाउँमा बसौँ भनेर। अनि अहिले मुडा भयो मुडामा, जहाँ भयो त्यहीँ यसरी बसिराखेको छ, कल्पना त्यहाँ मन्त्री गरिराखेको छ, अनि कहाँबाट चाहिँ झार्ने त, छोटो बाटो के त भनिसकेपछि यो फन्डा लगायो न जनतालाई चाहिँ भ्रम फिजाउनु मिल्छ कि न यसो पो मिल्छ कि, ल्याट्ट लोटरी लाग्यो भने त मन्त्री भइ पो हाल्छ कि, यो खालको च्याखे थापेर बस्नेलाई चाहिँ प्रतिपक्ष भन्ने, त्यो प्रतिपक्ष हो। प्रतिपक्ष भन्ने अझै श्रेष्ठ हो। गलतलाई पनि आफ्नै पार्टीमा गलत भन्नु सक्छ, काम बिगाऱ्यो भन्दाखेरि काम बिगाऱ्यो भन्नु सक्छ, पार्टी होस् या सरकार होस्।
त्यत्तिको दम क्षमता भएको मान्छे आउनु पर्यो के प्रतिपक्षमा बस्नु चाहिँ। अनि पो हामीले पनि हर
सरकारले त्यसो भने सबै राम्रो गरेछ, पार्टीले राम्रो गरेछ, सब एक से एक सब ठिक छ, किन चुचे नक्सा हटाएको त्यसो भने?
त्यो भनेकै छैन नराम्रो के के गर्यो हो, त्यो नराम्रो कुराहरू के मैले यो चुचे नक्साको बारेमा म अध्ययन गरेर ल्याउँला तपाईँलाई। कुरा बुझ्नुभयो नि, मान्छेले बोल्दाखेरि अध्ययन नभइकन केहीमा पनि बोल्दैन।
होइन, सिक्काबाट पैसाबाट चुचे नक्सा हटाउन कसले अधिकार दियो सरकारलाई?
त्यो हो, यो कुरालाई
कसले दियो? म सोध्छु अब तपाईँलाई,
अध्ययन गरेर भनौँला होइन।
म पनि चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधि हो।
भएको नेपालीलाई चाहिँ घाँस बाँस कपास छैन। चुचे नक्सा लिम्पिया धुराको मान्छे कहाँ खाइरहेछ? मेरो प्रश्न तपाईँलाई, तपाईँ जानु भएको छ?
होइन, चुचे नक्सा किन हटायो सरकारले?
तपाईँ त्यो खालि त्यो नक्साको
किन हटाउँदैछ?
चुचे नक्सा हेरेर बुरुक बुरुक उफ्रिने, त्यो चुचे नक्सा कहाँ कहाँ पर्छ?
होइन, आज नेपाली जनताको माथि भाग नपर्नुहोस् तपाईँ, हेर्नुहोस्।
म तपाईँलाई प्रश्न सोध्छु, त्यो चुचे नक्सा कहाँ पर्छ? लिम्पिया धुरा, कालो पानी, लिपुलेक, तपाईँ पत्रकार पुगेको छ कहिले? छ? तपाईँले खालि त्यो कापीमा हेरेर हो नपुगेपछि नपुगेको कुरा गरेको छ।
तपाईँ पुग्नु भएको छ त? तपाईँ पुग्नु भएको छ?
लिम्पिया धुराको यता सुन्नुहोस्, लिम्पिया धुराको मान्छेले मलाई के भन्छ फोन गरेर, ए अजय भाइ तिमी पनि त्यहाँ माइती घर मण्डलामा बुरुक बुरुक उफ्रेर नि त्यहाँ लिम्पिया धुरा चाहियो, यो चाहियो, ऊ चाहियो, हामीलाई चाहियो, यहाँ चाहियो।
नपुगे होइन, नेपाली जनताको
फेरि तिमीले बुरुक बुरुक गरेर भोलि तलमाथि भयो भने हामी बोर्डरको खाइराखेका छौँ, भोलि इन्डियाले सबै नाका बन्द गर्छ, तिमीहरूले हाम्रो ग्यारेन्टी लियो अनि मात्रै माइती घरमा बुरुक बुरुक उफ्रिनु जा भनेर भन्ने।
अनि के इन्डियासँग डराएको हो यो सरकार?
यो सरकारले
तपाईँले डराएको हो?
यो छोडिदिनुहोस्, डराउनु छोडिदिनुहोस्।
राष्ट्रमा डराएको हो त्यसो भने? अनि
होइन होइन, कहाँ डराउनु, हामी कहाँ डराउनु?
अनि अनि
हामी 3 करोड कति अरब रे, अरबभन्दा माथि होइन त।
16 अरब कति
अनि हामी कहाँ डराउनु भने त्यो 16 अरबलाई त काराकुरुक पारेर हामी हालिदिइहाल्छौँ नि। जा अब डराउँछ 16 अरबसम्म 3 करोड भने के यार, 3 करोडको अगाडि 16 अरब केही हो? केही होइन। कहाँ डराउनु हामी? डराउनु डराउँदैन नि।
अनि किन त्यो उनीहरूले चाहिँ त्यो बन्द गर्यो भने किन डराएको?
हो, एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ, एउटा पद्धति हुन्छ क्या। मुखले ठुलो कुरा गरेर भाइरल हुने कन्टेन्ट खिच्नु हुँदैन के। 16 अरब ठुलो कि 3 करोड ठुलो? एउटा मान्छेले न्यु खोज्दाखेरि कसरी खोज्ने हो त? तपाईँको भूमि, हाम्रो भूमि तपाईँले धेरै मिच्नु भएको छ, हाम्रो भूमि हामीले पनि तपाईँको भूमि बा मिच्यौँ कि? यसो छलफल गरौँ न, छानबिन गरौँ न। हामी मिचेको भए तपाईँको लैजानुहोस् कहाँ कहाँ मिचेको भयो क्या, तर हाम्रो मिचेको भए ल्याउनु सबै। यसरी न्यु खोज्नु मिल्दैन। अनि देशको लागि योगदान जेरो, लिपिया धुरा र चुचे नक्सा कहिल्यै पनि नपुग्ने, नक्सा चुचे बनाइदियो केपी ओलीले कहिले काहीँ भनिदियो भने मक्ख पर्ने, उतातिर केपी ओली ब्ल्याङ ब्ल्याङ खुवाएर देश खोक्रो बनाएको चाहिँ कसैलाई पनि थाहा छैन। सेमफेदीमा रमाएको होइन हामी, सत्य तथ्य कुरा बालेनले ल्याइदियो हो कि होइन? रियालिटी कुरा त्यही होइन।
अनि ल्यायो, तर चुचे नक्सा किन हटाएको त?
अनि
किन टाउको दुखाइ?
तपाईँ खप्ल्याएकै अहिले किन चाह्यो? सबै कुरा ल्याउँछ, मेसो मिलाएर ल्याउँछ। चाणक्यको मैले कथा धेरै नभनौँ होइन, छेउबाट चिमट्दै जाऊ, बिचको आफै चिसो हुन्छ, सबै कुरा मिल्छ क्या। घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षालाई ग्यारेन्टी गर सरकार, त्यसपछि चुचे नक्सातिर लाग न, जाउँला नि त। तातै खाउँ जलै मरौँ सबै चाहियो अहिले एकैचोटि। हिजो तिमीहरूलाई केही पनि चाहिएन, काहीँ केही पनि चाहिएन, आज यो सरकारलाई सजिलो के बालेनको खेत बेचेर दिने हो सबैलाई? यही देशलाई मिलाएर सबै कुरा समृद्ध बनाएर दिने होला नि त। अनि एकैचोटि कहाँबाट भाप्प मुखमा हालिदिनु त तपाईँलाई भन्दै
होइन, भएको कुरा नि बिगार्ने अनि बिदा मागेर हुन्छ त तपाईँहरूले?
के भएको कुरा बिगार्ने
अनि भएको चुचे नक्सा चाहिँ हटाउने अनि अर्को कहाँको के लाएर ल्याउने भनेर हुँदैन।
हो। अब यो विषयमा
तपाईँ अघि भन्नुभयो सत्यलाई सत्य, कालोलाई कालो, सेतोलाई सेतो, तपाईँले खबरदारी गर्नुपर्छ यो सरकार।
कालो सेतोलाई सेतो, यता सुन्नुहोस्, यता तपाईँको करले केही हुँदैन यहाँ अजयलाई। तपाईँले यहाँ ठटाउने बित्तिकै अजयले बोल्छ भनेको बोल्दैन, मेरो इच्छाको कुरा हो।
त्यसो भने तपाईँ पनि तपाईँ प्रतिपक्षी होइन,
तपाईँ जेसुकै भन्नु न, मलाई केटा हो दाइ, समय आएपछि टाइम आएपछि बन्छ, बोल्छ। मैले पनि त्यो कुरा आगो होइन, सबैको कल छ, तर समय मलाई अध्ययन गर्नु दिनु पऱ्यो होला नि त तपाईँहरूले।
आगो ओगल्छ अझै।
कि यसैलाई कुदाउने विचार छ, अजयले बोल्नु सकेन अजय भाग्यो भन्ने हो?
होइन, त्यो होइन, त्यो भन्दैन, त्यो।
भन्नु है प्लिज, म त भन्छु फेरि, होइन भने अर्को इन्टरभ्यूमा सरलक्क क्लियर गरिदिन्छु।
ल हस्, महत्त्वपूर्ण समय तपाईँलाई धेरै धेरै।
नमस्ते। ल।